हाम्रो धरानको हाम्रो फेमस युट्युबर एमटिभी अनिसको पसलमा आइसकेको छु हैन। आइसकेको छौँ धरानको उपमहानगरपालिकामा। गएर बस्थेँ हिजो राति चाहिँ, तर अहिले चाहिँ बिहान आइसकेको छु यो धरानको रेलवे चोक भन्ने ठाउँमा। ल है एमटिभी दाजु, अनिस दाजु जान्छु। हस् दाइ, अब चाहिँ लागु।
ल बेस्ट विशेष ब्रदरलाई बेस्ट अफ लक है, पुगेर आउनु है त वहाँनिरसम्म।
ल हस् हस् हुन्छ दाजु।
ल
अनि यतापट्टि चाहिँ धरहरा, यहाँ चढ्नलाई चाहिँ 20-25 रुपियाँ लाग्छ अरे। अनि त्यहाँ माथि जानु पाए चाहिँ दामी भ्यू देखिने थियो। अनि ल सबैजनालाई हेलो। ल welcome back my new vlog everyone. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ old traveller RC Daniel vlog. ती चाहिँ धरान आइपुगेको थिएँ, कम्ती त्यही 7 बजीतिर आइपुगेको थिएँ यहाँ चाहिँ धरान। अनि रेलवे स्टेसन भन्ने अलि माथि चोक छ, अनि त्यहाँदेखि अलि तल चाहिँ यहाँ पुलिस चौकीमा आएर हिजो राति चाहिँ बस्न सफल भएको थिएँ। अनि आज चाहिँ घरबाट निस्केको 22 दिन पुरै कम्प्लिट भइसकेको छ र अहिले चाहिँ धरान भन्ने ठाउँमा छु। अनि आजको अपडेट पनि अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला। अनि म चाहिँ अब जाँदैछु हर्क सम्पाङ मेयरज्यूलाई, अङ्कललाई भेट्नलाई, अनि एमटिभी अनिसहरूलाई पनि भेट्नलाई। अनि गाइज हिजो राति चाहिँ म एउटा चौकीमा आएर बसेको थिएँ। अनि जे होस् हाम्रो सरहरूले चाहिँ मलाई यहाँ बाहिर बस्न दिनु भएन, किनकि यता अलि खतरनाक ठाउँ रहेछ, मलाई पनि थाहा थिएन। अनि जे होस् म बाहिरै बस्छु क्याम्पिङ टेन्ट लगाएर यता कतै भन्ने कुरा गरेँ, तर ठिकै छ, यहाँ बाहिर चाहिँ नबस्छ भन्ने कुरा गरेर भित्र बसाल्नु भयो, एकदम खुसी। अनि खानासाना खाइयो र अहिले चाहिँ पुरै साइकलहरू पुरै धोइधाई, कपडाहरू धोइधाई नुहाइधाई गरेर अब चाहिँ पुरै रेडी हुँदैछु। अनि जे होस् साइकल पनि धोएको अलि राम्रो देखिएछ।
अनि त्यही त भित्रै बस्छ भनेर अनि त्यहाँदेखि नि भित्र राखेको मैले। नभए बाहिर हो भने त यहाँ अब यहाँ हाम्रो प्रहरी नै अब भनौँ न साथीहरू नै एकजना दुईजना मात्रै भयो भने त यस्तो अब मान्छे हिँड्नु थाल्छ होइन, माथिबाट चाहिँ के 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 आवाज गर्नु थाल्छ। त्यही भएर पनि अनि बाहिर बस्नुलाई तिमीलाई म अलिक अप्ठ्यारो लाग्छ कि मलाई, भित्रै बस्नु।
भनेपछि यस्तो खतरा है यो ठाउँ त।
यो सबै च्यानै च्यान छ, यो च्यान भत्काएरै बनाएको क्या यो सबै संरचनाहरू।
ए चाहिँ हाम्रो सर हुनुहुन्छ। अनि हाम्रो सरले के भन्न चाहनुहुन्छ त यस यात्रामा?
ल यो यात्राको लागि शुभकामना छ भाइलाई, सोचेको सबै देशहरूमा पुगेर आउनु, राम्रोसँग पुगेर आउनु होला भन्दै मैले त अब शुभकामना दिएँ।
हजुर हजुर
र हरेक ठाउँमा प्रायः सबै सहयोगी नै साथीहरू पाउनुहुन्छ।
हजुर,
यसरी हिँड्दाखेरि सफलतापूर्वक घुमेर आउनु होला र धरानमा स्वागत छ तपाईँलाई। अब धरानवासी नै हामी पनि भएको कारणले धरानमा स्वागत छ।
हस् धन्यवाद। हजुर, म बाहिर बस्ने खोजेको थिएँ, हाम्रो सरले चाहिँ पर्दैन यता भित्रै बस भनेर दिनुभयो। अनि खास किन सर यस्तो एकतालि भनिदिनु न तर एउटा।
यसको रहस्य अलिकति फरक छ। यहाँ चाहिँ अब अलिकति यो एकान्त एकान्त ठाउँ रहेछ। यसमा चाहिँ अलिकति रातिको समयमा चाहिँ अलिकति यो पहिलेदेखि अलिकति अब भनौँ न यो भन्नु त अब पर्याप्त छैन त्यस्तो, तर पनि अब अरूले भनेको अनुसारमा चाहिँ अलिकति राति चाहिँ अब के भन्ने यो अब अन्धविश्वास भनौँ के भनौँ पहिलेदेखि चलिआएको चाहिँ अब अलिकति यो चाहिँ जङ्गल पहिलेको जङ्गलै थिएछ।
हजुर हजुर,
यसमा चाहिँ अब यो च्यानहरू धेरै भएको कारणले गर्दाखेरि अलिकति तर्साउँछ भन्ने खालको चाहिँ अब सुनिरहेको छ।
सबैजनाको बोली है, हामी पश्चिमीहरूलाई त साह्रै राम्रो लाग्ने कि धरानतिरको बोलीहरू कस्तो मजाको। अनि त्यही हो, अब चाहिँ बढौँ अगाडि। अनि अहिले पनि त्यही 8 बजिसक्यो क्या होइन सर?
8 बजी
8 बजिसकेको छ। अनि त्यही अब चाहिँ अगाडि ए 9 बजे 9 मिनट।
8 होइन 9 पो बज्यो, 9 9।
ए ल हस्, अब चाहिँ बढ्नुपर्छ सबैजनाले। ल हस्, thank you so much हाम्रो सरहरूलाई पनि सबैजनालाई भनिदिनु होला। अनि त्यही हो, हस् हुन्छ। अब चाहिँ लागौँ है त अगाडि। ल यहाँनिर चाहिँ एउटा च्यान, अनि ऊ त्यहाँ एउटा, अनि ऊ त्यता एउटा छ। भनेपछि हिजो राति तर्सा यस्तो भयो होइन।
तर्सायो त नि, सब थाहा पाएन भाइ।
ल अब चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ यस्तरी टेकेरै जानुपर्ने रहेछ। यहाँ चाहिँ च्यान घर नै रहेछ पहिल्यै। अनि यो उक्काएर च्यानहरू उक्काएर अनि यो घरहरू बनाउनु भएको रहेछ। ल त्यही हो, यहाँ पनि छ, अनि यहाँ पनि छ, यताउति पनि छ गरेर टन्नै हो, त्यताउति झन् पुरै रहेछ। ल त्यही हो, अब चाहिँ बढौँ। हिजो राति 12 बजी चाहिँ कस्तो भएको थियो अरे बाटोमा भन्छु होइन अहिले। हस् हस् हुन्छ सर, हस्।
एउटा फोटो हल्सा भनिदिनु।
ए अँ त एउटा फोटो सर, ल ल हस् हुन्छ।
ल ल ल शुभयात्रा ल।
राइट एभ्री वान, अब चाहिँ बढौँ अगाडि। यहाँ माथितिर मेन चोकतिर के भन्छ हौ, बुद्ध चोक हो के हो त्यो ठाउँको नाम चाहिँ। अनि यहाँ चाहिँ एकजना पनि आउनुभएको छ, एउटा के भन्छ अरे पैदल यात्री।
अगाडि भेट्न आउँदै हुनुहुन्छ, उहाँलाई पनि भेटौँ एकताली। अनि हिजो राति बसेको ठाउँ चाहिँ यस्तो खतरा रहेछ, पुरै च्यानै च्यान। अनि त्यो ठाउँमा भन्नुभएको थियो, तर भिडियोमा चाहिँ सरले भन्नु भएन, भिडियोभन्दा पहिला भन्नुभएको थियो कि खतरा हो नि यो ठाउँ त, तर्साउँछ, राति एक्लै पनि बस्नुहुन्न पुलिसहरू यहाँ कोही पनि। हिजो राति चाहिँ 12 बजे गद्राङ गुद्रुङ गरेको थियो, अनि तिमीलाई केही भयो क्या भनेर म उतापट्टि एक्लै सुतेको थिएँ। अनि उहाँहरूले हेर्नुभयो अरे, त्यस्तो खाले तर्साउने ठाउँ रहेछ। अनि जे होस् सबै डराउनु हुने रहेछ, हुन पनि त्यस्तो च्यानै उक्काएर बनाएको अरे त्यो घर चाहिँ। अनि त्यस्तो ठाउँमा बस्छु एभ्री वान, त्यही भएर मलाई बाहिर बस्न नदिनु भएको रहेछ। अनि एकदम thank you so much हाम्रो सबैजना अङ्कलहरूलाई। अनि अब चाहिँ बढौँ एभ्री वान धरान, ब्युटिफुल धरान हेर्दै। अहिले चाहिँ म आइसकेको छु यो धरानको रेलवे चोक भन्ने ठाउँमा, जहाँ कि यता पनि पुरै नेपालको झन्डा, नेपालको झन्डा, नेपालको झन्डा देखिन्छ। अनि यता पनि नेपालको झन्डा झन्डा, अनि यतापट्टि रहेको छ बर र पिपलको चौतारी। अनि यहाँको शान्त वातावरण, सबैको राम्रो मन भएको मान्छे, जहाँ कि धरान जिल्ला पर्छ। अनि यो धरान भन्ने जिल्ला चाहिँ उपमहानगरपालिका हो होइन। अनि यहाँ चाहिँ धेरैजना यस्तो मान्छेहरू बस्नुहुन्छ कि जो नेपाललाई यति धेरै माया गर्ने, नेपाललाई यति धेरै विकसित गर्न चाहने, उहाँ हुनुहुन्छ हाम्रो हर्क सम्पाङ मेयरज्यू। अनि उहाँलाई पनि गाइज भेट्न जाँदैछु, अगाडि छ, नजिकै छ गरी उहाँको घर पनि। अनि त्यही हो, यो चाहिँ रहेको छ यो रेलवे चोक भन्ने रहेछ यो ठाउँलाई। ल अब चाहिँ अगाडि बढौँ। अनि एकजना साथी पनि आउनु भएको छ, जो कि मलाई ऊ पैदल यात्री गर्नुभएको रहेछ। पहिला चाहिँ उहाँ चाहिँ 35वटा जिल्ला गरिसक्नु भएको रहेछ, अनि अहिले चाहिँ उहाँ लिन आउँदै हुनुहुन्छ। सो बढौँ है त अब उहाँको घरतिर। ल फाइनली हाम्रो यहाँ जेनजी युवा भेटिनु भएको छ। कहाँदेखि हो? धरानदेखि नै हो।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
अनि मैले भिडियो देखिरहेको थिएँ क्या तपाईँको।
चिन्नुहुन्छ र मलाई अरे चाहिँ हो हो।
ल एउटा भिडियो हाल्नु ल।
अनि यही होइन मेन हाइवे भान्चोक जाने, भान्चोक जाने यही हो है।
यही हो, भान्जाकै हो। त्यहाँ एमटिभी अनिस दाई हुनुहुन्छ, त्यहाँ जानु होला होइन, एकछिन त्यहाँ भेटघाट गर्नु।
ए
त्यो कहाँनिर भने पर ड्रिम लाइन होटल आउँछ, त्यसको उकालो जानु, त्यहाँ सिधै जानु होइन, त्यहाँ एउटा सैनिक चोक आउँछ, त्यसको साइडमा एउटा
हुन्छ, हजुर। म पहिला हर्क सम्पाङ अङ्कललाई भेट्न जाने भन्ने प्लान हो के अरे।
ए त्यो त।
यहाँ चाहिँ एकजना मेरो सब्सक्राइबर, मेरो फलोवर्स भेटिनु भएको छ। अनि उहाँले चाहिँ यो हर्क सम्पाङ मेयरज्यूको घरसम्म म देखाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। अनि एमटिभी अनिसको ऊ पनि देख्नु भएको रहेछ, जाने भए म देखाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। फर्स्ट अफ अल एभ्री one उहाँलाई चाहिँ भेटौँ एकताली, त्यसपछि अरू को कोलाई भेट्नु छ, भेट्ने त भइहाल्छ, अलि उहाँको टाइम पनि अलि नमिल्न सक्छ नि त, त्यही भएर चाहिँ मैले उहाँलाई भेट्न जाँदैछु। अनि सो let's see everyone. आइसकेको छु। यो चाहिँ कुन चोक हो जहाँ कि टाइमहरू पनि आम्मामा के साह्रो दामी हो यो, कस्तो युनिक छ है यो धरानको चोक। धरान त आम्मामा, ल हेर्नु त हरियाली, यहाँको वातावरण के साह्रो स्वच्छ स्वच्छ के। मलाई त लाग्छ कि यो इन्डियाको गोवा भन्ने ठाउँ पनि सेम, मैले अहिले त्यही गोवामै छु जस्तो लागिरहेको कि यो धरानमा पाइला टेकेपछि एभ्री वान। यहाँको मान्छेहरू कति स्ट्यान्डर्ड होइन, सबैजना आफ्नो हेल्थ एक्सर्साइज फिजिकलमा अनि सरसफाइमा वातावरणमा हेर्नु न, बाफ्रे बाफ्रे बाफ्रे। ल सही हो, दामी धरान है हाम्रो धरान, एकदम राम्रो धरान। ल फाइनली एभ्री वान अहिले चाहिँ म आइसकेको छु बुद्ध चोक भन्ने ठाउँमा, जहाँ कि यो गाग्रो जस्तो के भन्छ चिनो, सरी चिनो हो कि के भन्छ हौ यो मूर्तिलाई, ल देख्न सक्नुहुन्छ। यो चाहिँ बुद्ध चोक रहेको छ धरानको। सो अब चाहिँ बिस्तारै अगाडि बढौँ। अनि उहाँले चाहिँ यो जेन्जी युवा, हाम्रो टिकटकमा चाहिँ जेन्जी बोय छ अरे, उहाँ चाहिँ ऊ यहाँ पछाडिको रहेछ। अनि यता ग्रिन टी भन्ने ठाउँमा चाहिँ चिया पिउन जानुहुने रहेछ उहाँ चाहिँ। एकताली उहाँ पनि ग्रिन टीमा एकताली चेक गरौँ होइन, चेक it up के भन्छ, त्यहाँ हुनुहुन्छ भने चाहिँ एकदमै रमाइलो पनि हुन्छ चिया पसलमै घरमा भन्दा पनि। अनि यता पनि एकजना विनोद पनि कुरिरहेको छन् भानु चोक भन्ने ठाउँमा। ल एभ्रिवान स्याड न्युज, यहाँ चाहिँ हुनुहुँदो रहेनछ अहिले चाहिँ। अब गर्ने के हो त, यहाँ चाहिँ हुनुहुँदो रहेनछ। एकछिनपछि भए पनि धरानतिरै भएर पनि भेट, नगरपालिकामै गएर भए पनि भेट गर्नुपर्छ। अनि यताको मान्छेहरू चाहिँ प्रायः जसो हाम्रो मेयर अङ्कलले लाउनुहुन्छ नि टी सर्ट, त्यो टी सर्ट लगाएर बस्नु भइरहेको छ। जे होस् यो चिया पसल चाहिँ फेमस रहेछ के, उहाँ चाहिँ बिहान बिहान चिया पिउन आउनुहुने रहेछ। अब चाहिँ जामी एमटिभी अनिसको घर, अहिले मेयर अङ्कल सर सङपाङज्यूसँग पनि जसरी हो भने भेट्नुपर्छ होइन। ल अहिले चाहिँ थोरै उकालो चढिरहौँ हामी चाहिँ एमटिभी अनिसको पसलतिर जानलाई। सो उहाँसँग लागौँ कतातिर छ पसल चाहिँ। जे होस् हाम्रो एमटिभी अनिस चाहिँ मैले 20,000 त्यस्तै 16-17 हजार सब्सक्राइबरदेखि देखेको होइन। लास्टै खतरा ग्रो भएको कि तिनको पनि। मैले चाहिँ पहिल्यैबाट हेरिरहन्थेँ है तिनको भिडियो चाहिँ। ल एभ्रिवान यहाँ पनि अहिले बन्द रहेछ एमटिभी अनिसको पसल पनि। ल हुन्छ त, म भानुबाङ एउटा साथीले पर्खिखान् म सिधा ए सिधादेखि उकालो जाने टाढै छ।
त्यहाँ भान्चोक यहाँबाट सिधै जानु होइन, त्यहाँबाट उकालो जानु भने होइन, भान्चोकमा जानु, त्यहाँ साथी आउँछ अनि जानु नि त है।
हुन्छ ल अहिले। ल एभ्रिवान धरानको मेन बजार चाहिँ यही नै रहेको छ। आमाला दामी है, के साह्रो विकास, के साह्रो ऊ हो क्या यहाँको मान्छेहरू, के कस्तो के भन्छ अरे, अलि आफ्नै आफ्नै टाइपमा के सबै आफ्नो ध्यानमा आफ्नो काममा फेरि भने नै के सबैजना बिजी बिजी बिजी, सबैजना बिजी बिजी होइन। कस्तो कसैले कसैको वास्ता नगर्ने। ल यो चाहिँ रहेको छ होला सायद भालुबाङ चोक। बस पार्क नै रहेछ हौ यो त, बस पार्क नै रहेछ जस्तो छ। कता दाजु भानुबाङ चोक यही हो? ए ए यही हो, ए भानुङ चोक हो। ए हुन्छ ल, thank you so much है। हाम्रो विनोद
यो लगाइदिउँ तपाईँलाई फर्स्टमा, मेरो मास्क खेल्छु।
दुईजना आउनुभएको थियो क्या?
हजुर ल हुन्छ, राम्रोसँग।
ए ल ल हस्, धन्यवाद दाजु।
अब सबै सक्नुभयो अहिले?
अब सबैभन्दा नि म त वर्ल्ड ट्राभलमा निस्केको, नेपालको 19वटा जिल्ला भयो। अब मेचीदेखि महाकाली, महाकालीदेखि मेची पनि यात्रा हुन्छ। अब चाहिँ 6वटा देशमा जाँदै हो कि।
ए ल लु, राम्रोसँग जानुहोस्।
ल हस्।
हामी अब तपाईँहरूको के गर्नुपर्छ सहयोगहरू हामी गर्छौँ। अहिले सुनसरी जिल्लाको जेएनजी संयोजक छु म चाहिँ, त्यो भएर ल यो जेएनजीको मेसेजहरू पनि तपाईँले ठाउँ ठाउँमा पुऱ्याउनुहोस्, राम्रो पुऱ्याउनुहोस्, टुरिज्मलाई प्रमोट गर्नुहोस्, त्यही हो हाम्रो त भन्ने है।
ए हजुर, ए हुन्छ हुन्छ एकदम हजुर, हस् हुन्छ ल ल हस्, thank you so much.
ल हुन्छ, अब राम्रो जानुहोस्, शुभ यात्रा अहिलेको लागि है। ल हुन्छ, हस्।
ल हस् हुन्छ। अब हजुरहरू निस्किहाल्नुहुन्छ र?
म चाहिँ एकछिन निस्किन्छु।
ए हजुर निस्किनुहुन्छ। ए ए सरी सरी लेट भयो क्या है दाजु।
हजुर, मेरो पनि अलिकति यहाँ समय नमिलेर। ए हजुर, होइन होइन, केही छैन केही छैन, तपाईँ यस्तो राम्रो मान्छे निस्किराख्नुहुन्छ, एउटा फोटो नि लिउँ होला, आउनु।
ए ल फाइनली एभ्रिवान अहिले चाहिँ आइसकेको छु म यो भालुङ चोक, भानु चोकमा आइसकेको छु।
भानु
अनि यहाँनिर चाहिँ हाम्रो विनोद भाइ पनि आइसकेको छन्, जहाँ कि हाम्रो लिफ्ट यात्रा गरेर नेपाल कतिवटा जिल्ला घुमेको अहिलेसम्म?
मैले 40वटा घुमेर अहिले बिरामी भएर बसिरहेको छु।
ए
अब मङ्सिर 20 गतेबाट अलि कन्टिन्यू।
ए हुन्छ हुन्छ। ल यहाँ चाहिँ मलाई लिन आइसक्नु भएको छ। त्यसो म चाहिँ त्यहाँ ढिलो भयो, त्यहाँबाट हिँड्न पनि नुहाइ धुवाइ गर्दा पनि ल त्यसको लागि सरी है, धेरै वेट गर्नुभएको रहेछ। अनि हाम्रो दाईहरूले पनि स्वागत गरिसक्नु भएको छ। अनि पछि त्यही हो, अब चाहिँ नवीन दाई र हाम्रो एन्जल होइन, नवीन दाई र एन्जल दाईले पनि स्वागत गरिसक्नु भएको छ यहाँ चोकमा। अनि अब चाहिँ हामी नास्ता खान पसेको यहाँ बस पार्कमा भानु चोकमा। अनि यताउति गाडीहरूको भिडहरू पनि ओभर। अनि अब चाहिँ नास्ता खान पसौँ है त यहाँभित्र। चाहिँ आइसकेको छ यो धरानको फेमस थुक्पा भन्ने रहेछ नि यसलाई। ल अब चाहिँ खाइदिउँ होइन विनोद भाइ। अनि ल एकछिनमा खाम, त्यसपछि अगाडि बढ्नुपर्छ है त।
उहाँ गरेर भन्नुहुन्छ उहाँको चाहिँ के?
ए म चाहिँ, मेरो नाम चाहिँ दानियल नेपाली, मेरो घर चाहिँ सुर्खेत लेकबेसी नगरपालिका 9 नम्बर वडा।
हजुर हजुर
र मैले चाहिँ म साइकल यात्री नेपाल भारत यात्रा गरिसकेँ।
हजुर।
अब चाहिँ 6वटा देशको लागि निस्किँदैछु वर्ल्ड ट्राभलको लागि।
अब
हजुर धरान चाहिँ एकदम ठिक छ।
यहाँ कहाँ बस्नुभयो?
म चाहिँ आज रेलवे चोकदेखि तल पुलिस चौकीमा। मेरो चाहिँ घरदेखिको भारतको यात्रामा चाहिँ घरदेखि निस्किँदा चाहिँ 350 रुपियाँ लिएर निस्केको थिएँ। अनि मेरो त्यतिखेर चाहिँ एउटा ल एभ्रिवान यहाँ चाहिँ एउटा युवा सङ्घको युवा टिभी है के भन्नुभएको थियो उहाँ, युवा न्युज च्यानल हो के भन्नुभएको थियो, उहाँहरूसँग भिडियो सिडियो बनाएँ। अब चाहिँ अलि माथितिर नगरपालिकातिर जाऊँ। यहाँ चाहिँ सबैले सबैजनाको पालन गर्ने। ल ए ल आन ओ ल बढौँ है एभ्रिवान। अब चाहिँ माथितिर उहु यहाँ माथितिर चाहिँ हर्क सम्पाङ पार्क पनि छ गरे, त्यहाँ जाऊँ कि नजाऊँ यार एभ्रिवान। ल सही हो सही हो। अब एकताले हर्क सम्पाङलाई भेट्नुपर्छ, जे होस् अगाडि जोस आउँछ नि यार।
अबको प्रधानमन्त्री हुने जस्तो मान्छेलाई भेट्नु पऱ्यो नि त होइन। होट, सब सेतै सेता देखिन्छन् मान्छेहरू, गोरै गोरा। होट, कस्तो ह्यान्डसम ह्यान्डसम मान्छेले चुरोट खाइराख्ने यार। होट, ल बढौँ एभ्रिवान बिस्तारै अगाडि। गाह्रो छ गाह्रो, कति मजाका हुन् सबै मान्छेहरू। कहाँ पुग्यो त्यो दाइहरू? यता होस्। ल अब चाहिँ यहाँदेखि लेफ्ट साइड लाग्नु पर्ने रहेछ। होट, ल अब चाहिँ नजिकै छ है, ढल्न थाल्यो गरम गरम। अहिले चाहिँ हामी आइसकेको छौँ नगर कार्यपालिकाको कार्यालयमा। ल अब फाइनली एभ्रिवान यहाँ अगाडि भेट हुँदैछ अब हाम्रो मेयर अङ्कलसँग। अहिले चाहिँ हामी आइसकेको छौँ धरानको उपमहानगरपालिकामा। अनि त्यही अब चाहिँ हाम्रो हर्क सम्पाङ अङ्कलको माथि अफिसमा जाँदैछौँ। अनि हाम्रो चाहिँ एउटा विनोद दाई, अनि हजुरको नाम चाहिँ के गरे?
शान्तिराम वाइटीहरू क्या प्रमोटर।
होइन, ए हजुर हजुर।
शान्तिराम राई हो म धरानबाट।
अब चाहिँ हाम्रो दाईहरूले चाहिँ यहाँ भेटाउनलाई चाहिँ हाम्रो विनोद र हाम्रो शान्तिराम दाजुले चाहिँ मलाई सहयोग गर्नुभएको छ मेरो।
एउटा फोटो खिच्नु, बिदा दिइहाल्छु। ल ल, गफ गर्ने समय हुँदैन यहाँ।
हो मेयर
ल आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। ल है, गफ गर्ने समय चाहिँ हुँदैन है मसँग।
Okay okay mayor sir.
ल राम्रो गर्नुहोस्। के अरे विश्व केमा हिँड्नु आँटेको?
साइकल यात्रा 6वटा देशमा जानु हुँदैछ।
साइकल यात्रा। ए अँ ल ल ल ल, शुभकामना छ तपाईँलाई।
हुन्छ मेयर सर, हस् हुन्छ।
ल अल the best, राम्रो गर्नु होला। Thank you, thank you. किन आएको तपाईँ? किन?
चारको अस्ति टाढा
के अरे ऊ के अरे खानेपानीको लागि बोलाउ है। के छ? फोटो खिच्ने? ओके ल आउनुहोस्,
म चाहिँ रामधुनी बालक, बिना पैसा नेपाल भ्रमण रामधुनी सेनामा गरिरहेको थिएँ।
आउनुहोस्, आउनुहोस्। ए ल ल आउनुहोस्। ए अँ
अहिले बिरामी भएर रेस्ट गरिरहेको छु।
ए ल ल हुन्छ, केयर गर्नु आफ्नो है।
हुन्छ मेयर सर।
Thank you. यो ए अरूलाई।
फाइनली एभ्रिवान हामी चाहिँ भेटेर आयौँ तिनजना। ल अब चाहिँ कता यता निस्किने। ल ल हस्, हाम्रो दाईहरूलाई एकदम धन्यवाद छ है। राम दाई, हाम्रो विनोद भाइ, अनि यहाँ धरान उपमहानगरपालिकाबाट निस्किँदै अब चाहिँ लागौँ एभ्रिवान। हस्, thank you दिदी। अब चाहिँ यहाँ धेरै गफ त गर्न पाएन किनकि सबैजना लास्टै बिजी नि त, हाम्रो अङ्कलहरू पनि। मान्छे भनेको त यस्तो पो त होइन गाइस, अफिसमा बस्यो होइन, बस्न त धेरै नै टाइम बस्यो। अनि हामी चाहिँ लास्टमा मान्छे चाहिँ टन्नै हुनुहुन्थ्यो सुरुमा, अनि जे होस् नयाँ एक्सपिरियन्स भयो है। आम्मा खतरा है काम त एकैछिनमा झ्याम झ्याम ल यस्तो उस्तो सकिएको काम। सो अब चाहिँ बढौँ एभ्रिवान अगाडि। अनि त्यही हो नयाँ जोस जाँगर भेट भएको एउटा फोटोसोटो खिचेछु मैले। सुर्खेतको मान्छेहरूले के पो होला अब। ल त्यही हो एभ्रिवान, अब चाहिँ बढौँ है बिस्तारै अगाडि। ल एभ्रिवान यहाँको चाहिँ वान बाई रहेछ है, वान बाई रोड। उतापट्टिबाट अघि आएकोबाट चाहिँ म माथितिर जाने, अब यो चाहिँ तलतिर जाने। ए ल खतरा रहेछ त, वान बाई वान बाई रोड रहेछ। अब चाहिँ लाग्यौँ हामी धरान घन्टाघरतिर। आम्मा बजार है धरानको बजार, यो त पोखरा जस्तो ऊ छ यार, लास्टै पर्यटन स्थल के। आम्मामा ल दामी लाग्ने एभ्रिवान। त्यही हो, कतिजना पश्चिमतिरबाट हुनुहुन्छ, आरसी दानियललाई चाहिँ यसरी पूर्व पनि देखाउने सफल भइसकेको छ। एउटा कपडा किन्नुपर्ने यार धरानको चिनो, धेरै लेट भयो।
अब के गर्ने
हजुर म पनि हो। अलराइट एभ्रिवान, अहिले चाहिँ आइसकेको छु फेरि म यो भानुङ भन्ने चोकमा, भालुङ चोकमा। अनि यतापट्टि चाहिँ धरहरा, यहाँ चढ्नलाई चाहिँ 20-25 रुपियाँ लाग्छ अरे। अनि त्यहाँ माथि जानु पाए चाहिँ दामी भ्यू देखिने थियो। अनि भालुङ चोक होइन दाजु यो चोकको नाम?
हजुर
यहाँ माथि चढ्नलाई कति रुपियाँ लिन्छ र?
पहिला चाहिँ 50 रुपियाँ थियो, अहिले चाहिँ के कति लिन्छ?
हजुर ए हो,
कहाँ हजुरको
सुर्खेत हो कि सुर्खेत? हजुर यो म यो भिडियो बनाउँदै हिँड्ने मान्छे हो कि।
के भिडियो किन गर्नु?
तपाईँलाई केही अप्ठ्यारो पर्छ भने त्यस्तो होइन न।
होइन त्यस्तो।
ल त्यही नै हो एभ्रिवान। अब चाहिँ यहाँ भालुङ चोकमा चाहिँ अब यता गाडीहरू बस पार्क जस्तै रहेछ भनौँ न, बस पार्क अरू ठाउँमा पनि बन्दैछ अरे, अनि यहाँ पनि बन्यो पहिल्यैबाट रहेछ। अनि त्यही हो एभ्रिवान, अब चाहिँ लाग्नुपर्छ बिस्तारै अगाडि इटरीतिर। अनि यहाँ अगाडि चाहिँ एउटा एमटिभी अनिस भन्ने एउटा युट्युबर पनि हुनुहुन्छ, उहाँलाई पनि एकतालि भेट्ने प्रयास छ होइन। सो let's see, हेरौँ त्यहाँ पनि भेट भयो भने एमटिभी अनिससँग पनि रमाइलो हुन्छ यात्रा चाहिँ। अनि दिनभरि पैसा उठाउनुभन्दा त काम गरे भए त पैसा आउँथ्यो त बरु, काम गरेकोले जित्थ्यो त होइन र? छैन नि पैसा त, के भन्नु त गाइजहरू। ल एभ्रिवान, बिचरा माग्ने दाइलाई पनि 50 रुपियाँ दिएँ है। फेरि मैले चाहिँ अब भिडियोमा चाहिँ ल्याएन, त्यसको लागि नरिसाउनु होला। फेरि कहाँ भाइ ऊ दिन लागेको त, समाचार दिन लागेको त भन्नु होला कोही कोहीले। फेरि म चाहिँ नजिकै आइसकेको छु हाम्रो एमटिभीको पसलमा। सो यतापट्टि रहेको छ हाम्रो एमटिभीको पसल चाहिँ। ओ my God, ल हेरौँ त एमटिभी अनिस सब। ल ओ के छ, ठिक छ अनिस?
ल ल ल, केटाहरू कहाँ कहाँ हिँड्दैछ हौ केटाहरू?
मेरो घर चाहिँ सुर्खेत हो। अब सुर्खेत हो।
सुर्खेत।
अब चाहिँ यता 6वटा देशको लागि यात्रामा निस्कियो कि
ल ल ल, ठिक छ, बस। अनि आज कहाँसम्म, यहीँसम्म हो कि?
आज अब बढ्छु होला अगाडि। रामपुर है कता रहेछ कि, एकजना विनोदले बोलाउनु भएको यता इटरी नै आउन भन्नुभएको कि। ए 22-23 दिन भयो कि आज किनेको किन्न। ल अलराइट एभ्रिवान, अहिले चाहिँ हाम्रो धरानको हाम्रो फेमस युट्युबर एमटिभी अनिसको पसलमा आइसकेको छु होइन। अनि म चाहिँ तिम्रो होइन तपाईँको मभन्दा जेठे कति वर्ष हुनुहुन्छ हजुर?
तिमी भन न, भइहाल्छ।
अनि म चाहिँ हजुरको 20,000 सब्सक्राइबर हुँदाखेरि नै मैले हेर्थेँ होइन, तर बिचबिचमा हेर्न पाएन होला। तर एक्कासी बहुत छिट्टो ग्रो भएको नि त तपाईँको च्यानल, मैले तपाईँको हेरिरहन्थेँ कि। अनि तपाईँकै भिडियो मेन साँचो कुरा भन्नुपर्दा मैले चाहिँ उहाँकै भिडियो हेरेर मैले एउटा साइकल किनेँ पहिला 30,000को, अनि त्यहाँबाट चाहिँ गर्न सकेन। अनि अहिले चाहिँ ट्राभल गर्न लागिरहेको छु। अनि जे होस् हाम्रो एमटिभी अनिसको भिडियो हेर्थेँ कि मैले पहिल्यैबाट, अनि उहाँबाट नै मैले यो साइकलमा निस्के, साइकल चलाउने ट्राभलमा निस्केको चाहिँ उहाँकै भिडियो हेरेर। अनि जे होस् आज ठुलो बोध भेट्ने र इच्छा थियो, आज भेटियो। अनि के भन्न चाहनुहुन्छ त हाम्रो दाइले?
के भन्नु, सबैले सपोर्ट गरिदिनु होला होइन।
हजुर
अब यसरी बाहिर निक्लिँदाखेरि अलिकति गाह्रो त गाह्रै पर्छ।
हजुर।
अब तिमी पनि सेफ भएर हिँड्नु, अब कतिखेर कहाँ पुगिन्छ थाहा हुँदैन। त्यही हो। अब मलाई भ्लगमा बोल्नै लाज लागेको छ। अचेल म भ्लग बनाउँदिनँ कि, दोकानमा हुन्छु, यताउता कुदेको हुन्छु, भ्याएकै छैन।
भ्लग आइरहेन,
बिचमा पानी सानी पऱ्यो, अब हामी डाँडातिर हिँडिन्छ नि त, पानी पर्दाखेरि त चिप्लेर मरिन्छ फेरि। अहिले ग्यापै भइरहेको छ भनौँ न,
डाँडा पनि अलि सानोतिनो डाँडामा होइन कि अनि फेरि।
रिक्स हुन्छ, त्यही भएर चिप्लो पानी परेको सिजनमा हिँडेको छैन, त्यही भएर भ्लग पनि आएको छैन मेरो।
ए ल हुन्छ हुन्छ हस्।
कस्टमर आए
ल दाइको यता कस्टमर आउनु भएको छ। अनि त्यही बिहान एकछिन चट्ट भिजिट। ल हाम्रो फेसबुकमा फलो गर्नुभएको रहेछ ल। ल हस् धन्यवाद।
रहेछ फलो।
गर्नुभएको एड फ्रेन्ड गर्नु त म एक्सेप्ट गर्छु। ल हाम्रो अनिसको मोबाइल क्या दामी फोटो है। ल सही हो।
साइकल फोन गरेर हेर्छु।
ल ल हाम्रो अङ्कलले पनि आउने बनाउनु भएको रहेछ। ल ल एभ्रिवान, अहिले चाहिँ यहाँ अनिसको पसलमा पनि आइसकेँ र अहिले यहाँ चाहिँ कफी पनि
15,000।
अघि म आउने भाइ हो।
आइसकेको छ। कफी चाहिँ त्यता अब चाहिँ एकछिन कफी सफी खाएर लाग्नुपर्ने हुन्छ अगाडि है त। ल अब चाहिँ कफी खाऊँ मजाले है त। एमटिभी अनिसको पसलमा बसेर ल फाइनली ड्रिम पुरा भयो।
ल।
म चाहिँ बुढो राइडर हो नि,
बुढो राइडर।
बुढो राइडर। साइकल म जति फेर्ने कोही पनि छैन धरान।
अनि अनिस जन्मेको यहीँ नै हो, जन्मस्थल नै यहीँ हो? ए घर, ए घर यतै बजारभित्र पर्छ कि अलि माथितिर हो?
अलिकति भित्र हो।
आउट कन्ट्री हो, जिल्ला पनि अर्कै हो।
आउट।
यता सुनसरी भन्छ, म मोरङ हो।
ल है एमटिभी दाजु, अनिस दाजु जान्छु।
सेभ गर्ने
हस् हस् हुन्छ, ल हुन्छ दाजु, नमस्ते। ल ल हस् हुन्छ। ल एभ्रिवान, अब चाहिँ बढौँ हाम्रो दाईको पसलबाट अगाडि। ओए
A few moments later.
right everyone, all right everyone, अहिले चाहिँ उहाँ माथिबाट गाइज धरानबाट अनि अहिले चाहिँ आइसकेको छु यो इटहरी भन्ने ठाउँमा। अनि त्यो पनि हाम्रो विनोदले गर्दा गाइज यस्तो यिनी चाहिँ बसमा अगाडि आयो कि म चाहिँ धेरै वेट गरेँ कि यिनलाई। अब दानियलको बानी फेरि के छ कि कसैलाई पर्खाउने भनेपछि पिटिक्कै मन नपर्ने यो खाले बानी छ। अनि गाइज त्यहाँबाट म यस्तरी कुदी कुदी यस्तरी आत्ति आत्ति आएँ, पुरै पिछवाडा पुरै दुखिरहेको छ अहिले चाहिँ। हामी खानासाना खान लाग्यो।
भित्र आइज।
अनि खानामा चाहिँ यो मटन होइन, मटनको मासु, ए के अरे मटन चिकन, अनि पछि के हो, अनि हजुर आलु अचार अनि भात,
मटन चिकन, रायोको साग, इस्कुसको तरकारी अनि भात, टमाटरको अचार, लोकल टमाटरको अचार।
लोकल टमाटरको अचार। अनि पछि यहाँ चाहिँ हाम्रो दाईहरू पनि आउनु भएको छ। हेलो दाजु।
के छ ब्रदरलाई अस्ति लाइभमा देखेको एकदम खुसी लाग्यो, आज रियलमा देख्दाखेरि। ब्रदरको यात्रा सफल रहोस् है, मेरो चाहिँ त्यही छ। मलाई चाहिँ हल्का रुगा लगाएर कस्तो आवाज आएको होला।
ए हजुर,
ठिक छ, अब हाम्रो अर्को चर्चित नेपाल घुम्ने भाइ हो उहाँ चाहिँ फेरि बालकवि विनोद।
हजुर, बालकवि विनोद।
इन्ट्रोडक्सन।
हाम्रो हिजो राति चिनजान भएको
ए हिजो आएर बसिसकेको हो तिमीहरू?
हिजो धरानमा, अनि अहिले धरानबाट हामी राम
ए अब कहाँ कहाँ जाने हो अब?
अब मेरो चाहिँ सिलगढी निस्किने प्लान हो के अरे
आजै पुगिन्छ र?
होइन, आज
नै, आज यतै बस्छु होला।
आज पुगिँदैन नि, आज त यतै बस्ने हो?
रामधुनी
ए रामधुनी बस्छ तिम्रो घरमा?
ल एभ्रिवान, अब चाहिँ खानासाना खाएर अब चाहिँ यहाँबाट निस्किँदै, अनि यहाँनिर हाम्रो दाई आइसक्नु भएको थियो अघि नै।
हजुर,
अनि यता चाहिँ हाम्रो दुईजना दाई पनि आइसक्नु भएको छ। नमस्ते दाजु।
नमस्ते नमस्ते।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम भनेको चाहिँ समुन तिमल्सिना हो।
हजुर।
मेरो घर चाहिँ यतै हो।
ए अनि
हजुर,
उहाँकै होटल हो।
हजुरको?
मेरो नाम चाहिँ उज्जवल अधिकारी, म चाहिँ ढुङ्गादेखि।
ए अनि चाहिँ हामीले जुन जुन होटलमा खाना खाइरहेछौँ नि उहाँको यो होटल चाहिँ हाम्रो दाईको पनि रहेछ है, मतलब उहाँ अङ्कलको छोरा होइन, अङ्कलको छोरा।
फेरि फेरि आउनु होला। हजुर,
कस्तो लाग्यो त तिमीलाई? एउटा प्रतिक्रिया देऊ न त, कस्तो लाग्यो त यो होटलमा खाना?
ए खाना त एकदम राम्रो होइन, एकदम मिठो छ। अनि म भिडियो पनि बनाइसकेको छु यहाँ पसलको। अनि जे होस् टिकटकमा पनि आउँछ, सबैजनाले हेर्नु होला।
टिकटकमा आउँदैछ होइन?
एकतालि इटहरी आउनुभयो भने चाहिँ यहाँ बालकुमार बालग्राम ठाउँमा आएर हाम्रो यो होटलमा चाहिँ खाना एकतालि खाइदिनु होला भन्न चाहन्छु।
बालग्राम।
ल हुन्छ है सबै दाईहरूलाई।
ल सर, ल ल बेस्ट विशेष ब्रदरलाई बेस्ट अफ लक है,
दाई अब चाहिँ लागौँ।
बेस्ट विसेस है
पुगेर आउनु है त वहाँनिरसम्म।
ल हस् हस् हुन्छ दाजु।
ल
एकदम। कहाँ अरे ब्रदरको यात्रा?
सुरु
चाइनामा गएर टुङ्गिन्छ।
ओके, बेस्ट विसेस एकदम।
ब्याक टु नेपाल छ चाइनाबाट।
ओके, एकदम बेस्ट विसेस,
ल हस् हुन्छ, हस् हस्, thank you so much दाजु।
यो यहाँ हेर, यहाँ हेर ब्रदर, यो झन्डालाई चाहिँ फरफराएर टक्क फरफराएर आउनु पर्यो उहाँ गएर
safe travel.
हस् हुन्छ ल एकदम।
होइन? चाइनाको ग्रेट वाल अफ चाइनामा यस्तो
यस्तो देखाउनु पर्यो।
ए भइहाल्छ नि त्यो त नाका नाकामा। ल
चाइनामा गएर नेपाल चाहिँ आयो है भन्नु बनाउनु पर्यो।
ल हुन्छ है दाजु। ल ल अङ्कल हुन्छ, नमस्ते।
एकचोटि बनाउनु पर्यो।
हस् हुन्छ, जान्छु।
ल मेरो भाइ भतिज आउँदै गर्नु है, घुम्दै डुल्दै संसार डुल्ने मान्छे अब कहाँ कहाँ पुग्छ पुग्छ होइन।
ल हस् हुन्छ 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 एकदम। ए हुन्छ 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 हस् ल एकदम मलाई पनि।
ल आउनुभयो, खुसी लाग्यो मलाई है।
ल हस् हुन्छ।
ल।
यहाँ चाहिँ हाम्रो दाईहरू भेटिसक्नु भएको छ। अनि पछि अनि दाईहरूको नाम चाहिँ?
मेरो सन्तोष महतो।
सन्तोष। अनि हजुर प्रतीक।
मेरो प्रतीक।
ए ल ल दाईहरूसँग भेटेर ल खुसी लाग्यो।
हस् हुन्छ।
Thank you so much दाईहरूबाट support गर्नुभएको छ। अनि खै हजुरको एउटा टिकटक आइडी हान्नु त, म फलो गर्नु त मलाई।
म त अहिले घर गएर फलो गर्छु। यो चाहिँ मेरो हो।
हुन्छ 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 हुन्छ
म युट्युब च्यानल पनि हजुरको सब्सक्राइब गर्दैछु गरेर है।
हुन्छ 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 ल ल
राम्रोसँग जानु है।
राम्रो जाने है।
हस् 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 है ल, राम्रोसँग आफ्नो केयर गर्नु है, बाहिर बाहिर गएपछि।
हुन्छ एकदम दाइ, धन्यवाद दादाहरू। ल ल हुन्छ हस् हुन्छ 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 ल ल thank you so much हाम्रो दाईहरूलाई।
ल त्यहाँ दाइलाई चाहिँ फोन गर्नु कहाँ हो।
हुन्छ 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 ल
तर हाम्रो नम्बर राख्नु, केही समस्या पऱ्यो भने यताउता हामीलाई फोन गर्नु।
हुन्छ। नभए टिकटकमा म्यासेज गरौँला नि है, साथी भइहाल्यौँ अब। ल ल एभ्रिवान, अब चाहिँ बढौँ यहाँनिर हाम्रो सन्तोष दाई र के भन्नुभएको थियो नाम, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
Thank you so much हाम्रो दाइहरूलाई। साइकल चाहिँ यहाँ राख्यौँ र अहिले चाहिँ अर्को डेस्टिनेसनमा आइसकेको छौँ र जाँदैछौँ हामी ऊ त्यहाँ माथि। अनि त्यही यो विनोदले कहाँ कहाँ ल्याइपुर्याए, कहाँ कहाँ ल्याइपुर्याए। अब चाहिँ जाम माथि, फेरि अर्को के प्रोग्राम छ एभ्री वान। अनि पसम माथि र एभ्री वान अहिले चाहिँ म आइसकेको छु यहाँ लगाउना, यो चाहिँ लगाउना ठाउँ भयो। अनि अहिले चाहिँ आइसकेको छु म यो फुलबारी क्याफे, ल जहाँ कि देख्न सक्नुहुन्छ यस्तो बवाल तरिकाको छ हाम्रो फुलबारी क्याफे। ल सबैजनालाई हेलो। ल अब चाहिँ हाम्रो यहाँदेखि अघि नै आएर चाहिँ हाम्रो दाइहरूले यहाँ हाम्रो प्रेम, हजुरको नाम के अरे? विकास थापा दाइले चाहिँ मलाई यहाँ आफ्नो क्याफेमा स्वागत गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ सबै दाजुभाइहरू हुनुहुन्छ यहाँको लोकल। 41 सर र नाम सोधौँ है त। अनि दाइ हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ अर्पण पौडेल।
हजुर। अनि हाम्रो दाइको नाम?
मेरो चाहिँ विकास थापा हो,
विकास थापा।
विकास थापा फुलबारी क्याफेको ओनर है।
हजुर।
भाइ भनिदेऊ प्यारो।
मेरो जिसिस फुयल।
अनि यता दाइको?
मेरो सरिफ खान। यो फुलबारी क्याफे चाहिँ आउनु है, अरू
ल हस् हुन्छ। अनि हाम्रो यता दाइको नाम? ए हाम्रो भाइ।
विनोद भट्टराई।
अनि यता हाम्रो दाजुको नाम के अरे?
विशाल विशाल।
ए विशाल। अनि हजुर?
मेरो नाम देवराज।
ए अनि आशिष श्रेष्ठ, सन्दीप थापा।
आशिष श्रेष्ठ, सन्दीप थापा।
ल यहाँ चाहिँ हाम्रो सबै दाइहरूले चाहिँ मलाई welcome गरिसक्नु भएको छ। Thank you so much है सबैजनालाई। अनि पछि ल सही हो। अनि यतापट्टि रहेको छ हाम्रो दाइको फुलबारी क्याफेको काउन्टर। अनि यतापट्टि चाहिँ यस्तो दामी सेटअप छ हाम्रो फुलबारी क्याफेमा। 41 सबैजना भिजिट गरिदिनु होला। यदि हजुरहरू पनि यो ठाउँ लगाउन होइन, लगाउना चोक मुल्का लमना चोक झुम्का, ओके ल लमना चोक झुम्का आउनुभयो भने चाहिँ यो ठाउँमा प्लिज भिजिट गर्नु होला। एकदम दामी छ हाम्रो फुलबारी क्याफे। अनि त्यही हो 41 सर हेरौँ है, यतापट्टि मान्छे हुनुहुन्छ। ल यतापट्टि मजाले बसेर खाने ठाउँ। अनि यता पनि बाहिर पनि पुरै सेटअप छ एभ्रिवान, मजाले भ्यू हेर्दै खान पनि सक्नुहुन्छ नास्ताहरू। ल हस् हुन्छ दाजु, हस् हुन्छ, एकदम एकदम ल हस् हुन्छ।
तिमीलाई सधैँ अघि बढ्दै गर्नु होला, पूर्व आयो भने छिर्नु होला बाटोबाट होइन है।
ल जाउँ जाउँ।
ल है दाइ सबैजनालाई बाई बाई। अहिले चाहिँ हामी यो झुम्का बजार भन्ने ठाउँमा आइसकेको छौँ र झुम्का बजार चाहिँ यस्तो तरिकाको छ। म चाहिँ भोलिको भ्लगमा पनि हेर्नु होला। र अहिले चाहिँ हामी जाँदैछौँ यहाँ रामधुनी बराह क्षेत्र रामधुनी मन्दिरमा जाँदैछौँ। म चाहिँ जाने अब ल हाम्रो दाइको बाइकमा। अब चाहिँ जाम अगाडि, अनि त्यसपछि उतै मन्दिरमा गएर भजन कीर्तन हुन्छ गरे, त्यहाँ चाहिँ मजाले भिडियो गर्नुपर्छ। अनि हाम्रो दुईजना दाइ र भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ मन्दिरको बारेमा हल्का विशेषता बनाइदिनु बोलिदिनुहुन्छ। ल अब चाहिँ जाँदैछौँ हामी रामधुनी मन्दिरमा, होइन दाइ?
हो, रामधुनी मन्दिर हो।
हजुर हुन्छ। अहिले ल थोरै अँधेरो पनि भइसकेको छ अनि साइड साइडमा जङ्गलहरूको नजरा पनि देखिरहेको छ। त्यहाँ मन्दिरमा चाहिँ जति बेलुका भयो त्यति नै रमाइलो हुन्छ अरे, त्यसैले पनि हामी बेलुकामा दाइहरूले लिएर आउनु भएको छ मलाई। सो अब चाहिँ बढौँ। अनि अब चाहिँ हामी मेरो भाइहरू के छ हौ भाइहरू, त सबभन्दा ज्ञानी गरे यहाँको बाँदरहरू चाहिँ आम्मा नि ल।
अन्ततिर भए झम्टिन्थ्यो, यता ज्ञानी छ, किनभने यो रामधुनी हो,
सही सही ल, सही सही हुन्छ। ल यता देखिरहेको छ।
हनुमानहरू हो सबै।
ल एभ्रिवान अहिले चाहिँ हामी आइसकेको छौँ होइन रामधुनीको मन्दिरमा। अनि हाम्रो दाइहरू चाहिँ ल अझ अगाडि त होला जानु पर्यो।
ल जाउँ जाउँ,
ल
भाइरल।
ल अब चाहिँ छिरमभित्र एकुन्जना पालै पालो। अहिले चाहिँ हामी रामधुनी मन्दिरको भित्र आइसकेको छौँ र यहाँको बारेमा चाहिँ मलाई त्यति जानकारी छैन। अनि हाम्रो विनोद भाइ हुनुहुन्छ जो कि हाम्रो यो राम मन्दिरको बारेमा प्रचार प्रसारणको लागि नै यात्रा गरिरहनु भएको थियो। एभ्रिवान अब चाहिँ यहाँभित्र चाहिँ के कस्तो छ हामी चाहिँ भित्र घुम्दै घुम्दै हाम्रो विनोद भाइले चाहिँ यहाँको बारेमा बताइदिनेछन्। ल भन त।
यो चाहिँ फोटो न खिचिदिनु
ए ल
ल आउनु आउनु, पहिला एक राउन्ड हानौँ। अनि
ल ल खिचेर।
यहाँ हेर्नु, यो चाहिँ राम्रे बारेको मुढा, त्यहाँ देखाउनु न, त्रेतायुगदेखि बलेको है, मुढा सकिन आँट्यो।
हजुर हजुर हजुर
भनेपछि अब यहाँ नेपालमा केही न केही गडबड हुन आँटेको छ है, यति कुरा बुझ्नुपर्छ।
हजुर।
होइन, यो त मुढा थप्नुपर्छ हजुर। यो
ल
नेपाल त गडबडै हुन्छ नेपाल।
मुढा सकिन आँटेछ त।
र अनि हाम्रो यहाँ टिका लाउने चलन छैन, अबिरहरू प्रयोग गरिँदैन। यहाँ हेर्नुहोस्, यो भनेको त्यही आगो बलेको ठाउँबाट निस्केको,
महाप्रसाद
हजुर।
अब मान्छेले खरानी भन्लान्, यो एकदमै पवित्र हो यो।
होइन, यो त एक नम्बर दबाईको लागि दबाई हो। यसले खान्छ, यो त खान्छ।
खान्छ पनि मान्छेले।